मिति 2076 1/30 गतेको नेपाल राजपत्रमा प्रकाशित सार्वजनिक खरिद छैटौं संशोधन नियमावली 2075 ले यस क्षेत्रमा केही राम्रा प्रावधान राखे तापनि केही साह्रै नकारात्मक असर हुने प्रकारका प्रावधान राखिएकोमा यस महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। सार्वजनिक खरिद क्षेत्रलाई नै धरायसी बनाउने गरी आएका देखाएका प्रावधानहरू तत्काल संशोधन तथा खारेज गर्न अनुरोध गर्दछौँ। संशोधन भई आएको व्यवस्था र हुनुपर्ने संशोधन वा खारेजी विवरण। यो मूल नियमावली नियम 49 संशोधन। मूल नियमावली नियम 49 क को खण्ड झ को सट्टा दियाएको खण्ड झ राखिएको छ भनेर यो नियमावली प्रकाशित भएको छ। यो राजपत्रमा प्रकाशित भएको कुरा हो। यसमा झमा ऐन बमोजिम कालो सूचीमा परेको व्यक्ति, फर्म, संस्था वा कम्पनीको सञ्चालकले आफ्नो पूर्ण वा आंशिक स्वामित्व कायम रहने गरी खोलेको नयाँ फर्म, कम्पनी वा संस्था वा निज आफै वा निज समेतको नाममा भइरहेको अर्को फर्म, संस्था वा कम्पनीले बोलपत्र पेश गर्न नसक्ने कुरा उल्लेख गरिएको छ। यसमा हामीले संशोधन हुनुपर्ने कुरा राखेका छौँ। नियम 49 कमा भएको संशोधनले ऐन बमोजिम कालो सूचीमा परेको व्यक्ति, फर्म, संस्था वा कम्पनीको सञ्चालकले आफ्नो पूर्ण वा आंशिक स्वामित्वमा भइरहेको अर्को फर्म, संस्था वा कम्पनीले बोलपत्र पेश गर्न नसक्ने प्रावधान कानुनी सिद्धान्तको विपरीत छ। यसरी कानुनी हैसियत लिगल इन्टिटी नै फरक परेको कम्पनी तथा प्राकृतिक व्यक्तिलाई एकै ठाउँमा राखी कारवाही चलाउन नमिल्ने विश्वव्यापी सिद्धान्त विपरीत गरिएको यो व्यवस्था तत्काल खारेज गरी जुन फर्म कम्पनी कालो सूचीमा परेको हो सोलाई मात्र कारवाहीको व्यवस्था हुनुपर्छ। मूल नियमावली नियम 65 मा संशोधन। बोलपत्रदाताले आफूले गरेको विगत 5 आर्थिक वर्षको औसत वार्षिक कारोबार रकमको बढीमा 4 गुणाले हुन आउने रकमसम्मको मात्र बोलपत्र लिन सक्ने कुरालाई बोलपत्रदाताको योग्यता र मूल्याङ्कनको आधारको रूपमा लिनुपर्नेछ। 7 उपनियम 6 बमोजिम औसत वार्षिक कारोबार टर्नओभर रकमको 4 गुणाले हुन आउने रकम गणना गर्दा बोलपत्रदाताले दाताको चालु ठेक्काको लागि यस्तो रकम छुट्याएर मात्र यकिन गर्नुपर्नेछ। नियम 65 मा भएको संशोधनले बोलपत्रदाताले आफूले गरेको विगत 5 आर्थिक वर्षको औसत वार्षिक कारोबार रकमको बढीमा 4 गुणाले हुन आउने रकमसम्मको मात्र बोलपत्रमा भाग लिन सक्ने भन्ने व्यवस्थाले स्वदेशी निर्माण व्यवसायहरूको योग्यताले देशको विकास निर्माणमा बोलपत्र दाखिला गर्न नसक्ने, प्रतिस्पर्धा सीमित हुने अवस्था आउँछ। साथै साना निर्माण व्यवसायहरू तथा 2 करोडसम्म खुला अधिकार भएको निर्माण कार्यमा समेत यो लागू भई साना निर्माण व्यवसायीहरूले 4 गुणाले हुने मात्र बोलपत्र लिन सक्ने व्यवस्थाले निर्माण व्यवसायीले आफ्नो क्षमता अनुसार काम गर्न नपाउने अवस्था हुन्छ। अतः विगत 10 वर्षमध्ये बेस्ट अफ 3 इयर्सको अनुभव समेतको 20 गुणाले हुन आउने रकमसम्मको बोलपत्र लिन सक्ने व्यवस्था हुनुपर्छ। साथै ऐनको दफा 10(5 बमोजिम 2 करोड रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य खरिदको बोलपत्रमा यो बिड क्यापासिटी नियम लागू नहुने व्यवस्था गरिनुपर्छ।
हामीले सबै कुरा खराब छ भनेर भनेका छैनौँ, तर 6-7वटा बुँदा जुनमा हामीले आफ्नो रिजर्भेसन राखेका छौँ त्यसमा केही कुराहरू कस्ता छन् भन्दाखेरि बिडिङ क्यापेसिटीको हकमा हो। अहिलेको महासङ्घको कार्य समितिले बिडिङ क्यापेसिटी माग नगरेको होइन, माग गरेकै हो होइन, त्यसमा हामीले आउनु हुँदैन थियो भनेका होइनौँ, तर बिडिङ क्यापेसिटी साइन्टिफिक भएन, प्र्याक्टिकल भएन। मैले भन्नु खोजेको नेपालमा निर्माण क्षेत्रमा काम गर्ने निर्माण व्यवसायीले नै हुन्, तर कुनै पनि निर्माण व्यवसाय अथवा भनौँ अधिकांश निर्माण व्यवसायलाई नै निषेध हुने गरी बिडिङ क्यापेसिटी आएपछि भोलिको दिनमा निर्माणको जुन टेन्डर छ, जुन बोलपत्र छ, त्यसमा बिडिङ कसले गर्ने भनेपछि त यो त हामीले हाम्रो निर्माण व्यवसाय धराशय हुँदैछौँ भनेर मात्रै पत्रकार सम्मेलन गरेका होइनौँ कि राष्ट्र नै धराशय हुँदैछ। भोलि निर्माणको काम गर्न त निर्माण सरकारसँग त अहिले छैनन् नि काम गर्ने। हामीले चाहिँ सकेसम्म हाम्रो मन्त्रालयदेखि लिएर आएर मन्त्रीज्यूहरूसँग यो ज्ञापन पत्र बुझाउँछौँ र यदि केही नहुने भयो भने हामी बाध्य भएर, किनकि यो मेसिन राख्ने त हाम्रो ठाउँ पनि हुन्न, मेसिन पनि हामीले भाडाको जग्गामा लिएर राखेका छौँ, त्यो जग्गा धनीले पनि हामीलाई त्यहाँबाट लखट दिएपछि त हाम्रो कुनै ठाउँ नै रहन्न र बाटैमा हामीले मेसिन राख्नुपर्ने हामी बाध्य हुन्छौँ र नेपाली जनतासँग माफ मागेर हामी विभिन्न चरणका आन्दोलनमा जान्छौँ। हामी सबैभन्दा पहिला जुन हाम्रो लाइसेन्स छ त्यो हामीले सरकारलाई बुझाउने र जति पनि नयाँ कामहरू आउँछन् त्यसमा भाग नलिने र जति पनि कामहरू छन् त्यसमा त्यो नगर्ने, किनकि अहिलेको यो प्रावधान कस्तो छ भन्दाखेरि कुनै पनि निर्माणको काम सकिएर अर्को 50% पनि नागेको खण्डमा त्यसलाई बन्द गर्नुपर्ने भन्ने छ। अब यहाँ के छ भन्दा केही निर्माण व्यवसायीहरूले आफैले नगरेर पनि बिग्रेका कामहरू छन् जुन सपोज एक वर्षको काम थियो भने 2 वर्ष 3 वर्ष पुगेका कामहरू पनि छन्, तर त्यस्ता ती कामहरू पनि छन् जहाँ चाहिँ काम गर्न जाँदाखेरि EIA नभएका, जग्गाका मुआब्जाहरू नदिएका र धेरै चिजहरू नभएका कारणले पनि काम सुरु नभएका छन्। अब त्यो काम यो नियमावली त अब लागू भयो, अब त्यो प्रोजेक्टको हाकिमले त्यसलाई बन्द गर्दा कसरी बन्द गर्ने, अब कसलाई कारवाही गर्ने? अब अहिलेको हिसाबले त उहाँहरूले यो बन्द गरेर हाम्रो जम्मा जफत गर्नुपर्ने स्थिति हुन्छ। हाम्रो गल्ती नै छैन भने त्यसलाई कुन प्रावधानमा कहाँ टेकेर उहाँहरूले कारवाही गर्ने भन्ने पनि यसमा क्लियर छैन। जस्तै कि अब बन्द गर्नै पर्यो भने कति त सरकारले भुक्तानी नदिएर लम्बिएका प्रोजेक्टहरू छ र सरकारले बन्द गर्ने भनेको त भुक्तानी पनि दिनु पर्यो। धेरै अन्यल छ, त्यही भएर पनि हामीले भनेका छौँ टेबलमा बसेर सल्लाह गरौँ र यो सबै चिजलाई उहाँहरूले गर्नु खोज्नु भएको समृद्धि हो भने यो सबै चिजलाई हामीले टेबलमा राखेर त्यसको प्र्याक्टिकल सोल्युसन लिएर आएर यसलाई अगाडि बढाउँ र यस्तो हतार हतारमा यो चिज लिएर आउने कामबाट सरकारले आफूले स्थगन गरोस्।